मेरो आदरणीय भाइ, पहिलेदेखि हामी धेरै अगाडिदेखि हामी कार्यक्रम जोडेको। नमस्ते। हेलो। अलिकति हामी कार्यक्रमलाई चाहिँ उपचार भन्ने हामीले महसुस गरेका छौँ। तसर्थ उहाँको पनि आफ्नै व्यवहारिक कुराहरू हुनसक्छ, त्यसैले पनि उहाँहरू बढाउनको लागि अब दीप प्रज्वलन गर्न हामी गइरहेका छौँ। दीप प्रज्वलन गर्न चाहिँ अलिकति भएको छ र welcome स्पिचको लागि चाहिँ म शिरीष पन्तज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
टायर लगायत पछिल्लो समयमा जेके पेन्ट्स पनि लन्च गरिसकेको छ र छिट्टै नेपालमा पनि यो लन्च हुने अवस्थामा छ। र यसै क्रममा अन्य यस उद्योगका प्रडक्टहरूको बारेमा अहिले हामी भिडियो मार्फत पनि जानकारी दिनेछौँ। यहाँहरू समूहलाई फेरि आजको यस कार्यक्रममा स्वागत गर्दै म यहाँहरू बिदा हुन्छु। धन्यवाद।
हामी अब त निरन्तर कार्यक्रम अगाडि बढ्नु छ र मैले इन्टरटेनमेन्टको कार्यक्रम पनि छ। धेरै कुराहरू जेके कम्पनीद्वारा उत्पादित गरिसकेको छ। कति कुराहरू नेपालमा आयो, अब नेपालमा आउन बाँकी के के छ, यो वर्ल्ड वाइज रूपमा साथीहरू तपाईँ हामी जस्तै व्यापारले बनाएको हामी चाहन्छौँ जेके कम्पनीले उत्पादन गर्ने हरेक र हामी अब कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन
विभिन्न सामग्रीको बारेमा र सप्लाई गरिसकेपछि आफ्ना डिलर, नेपालमा भएको डिलरहरूको वस्तुस्थिति के कस्तो छ र व्यवसायीहरूको आर्थिक लगायतका त्यसका सामग्रीका गुणस्तर लगायत आइएसओ त्यसको ब्रान्डिङको बारे जनता र सेवाग्राहीले उपलब्ध र प्रयोग गर्दै गर्दा त्यसको रिपोर्टिङ र त्यसबाट सन्तुष्टिको अवस्थालाई बुझ्न आउनुहुने जो राजस्थानमा यसको उद्योग तथा फ्याक्ट्री रहेर नेपाल कन्ट्रीको म्यानेजिङ डाइरेक्टरको रूपले आजको यस सन्ध्याकालीन कार्यक्रममा चितवन जिल्लाका विभिन्न व्यवसायीहरू बिचमा जेके सिमेन्ट र व्हाइट सिमेन्ट लिएर जनता र नागरिकको यो देशको समृद्धि र विकासमा टेवा पुर्याउने एउटा पुलको काम गर्नुहुने सम्पूर्ण उपस्थित हार्डवेयर व्यवसायीहरूमा म सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु। म बिहान 7 बजेबाट अहिले करिब करिब म क्षमा पनि माग्न चाहन्छु, मेरो व्यक्तिगत कारणले होइन, दिनभरि महानगरपालिका लगायत अन्य कार्यक्रम तपाईँहरूको जस्तै सन्ध्याकालीनमा नारायण जेसिसको पनि सप्ताहव्यापी समुदायसँग नारायण जेसिसको कार्यक्रम, नारायणी किनारको जेसिस कार्यक्रमलाई त्यहाँको प्रमुख आतिथ्यलाई उपस्थिति भई यहाँहरूका आउँदै गर्दा मैले व्यक्तिगत कारणले समयलाई बर्बादी गरिनँ। तापनि म तपाईँहरूको समयमा जुन वचन दिएको थिएँ त्यसमा ढिला भयो र जनप्रतिनिधिले समयलाई ठिक समयमा प्रयोग गर्नुपर्ने दायित्व र जिम्मेवार हुँदै गर्दा अलिकति समय मिस गरेको छु। म आयोजक लगायत तपाईँहरू उपस्थितप्रति म क्षमा याचना गर्न चाहन्छु। म धेरै कुरा गर्न गइरहेको छैन, अलिक थाकेको अवस्था पनि छ। यहाँबाट म 20 किलोमिटर मेरो घर पश्चिम चितवनमा पर्छ, त्यहाँ जानुपर्ने मेरो परिस्थिति पनि छ। त्यस कारणले आज जेके सिमेन्ट जो राजस्थानमा त्यसको उद्योग रहेर इन्डियन र भारत देशमा यसले महत्त्वपूर्ण आफ्नो भूमिका निर्वाह गरी हामी छिमेकी राष्ट्रलाई पनि त्यसको उत्पादनलाई ब्रान्डिङ गरी सायद इन्टरनेसनल लेभल प्राप्त गरेर जिल्ला पनि त्यसको मध्य भागमा रहेको, यसबाट हरेक देशको एउटा रक्त सञ्चारको केन्द्रमा व्यवसायीहरूले यो नारायणगढ बजारबाट र भरतपुरबाट यसका छिमेकी जिल्लाहरू नवलपरासी लगायतका लमजुङ, तनहुँ, गोर्खा हुँदै मकवानपुरसम्म यसको व्यापारी दृष्टिकोणको क्षेत्र हुँदै गर्दा यहाँहरूले पुर्याउनु भएको भूमिकाको बारेमा मैले यहीँ आएर धेरै कुरा सुने। म हार्डवेयर व्यवसायी भन्दा एउटा जेके सिमेन्टको ब्रान्डिङ जुन रूपले सामग्री उपलब्ध भएको छ यहाँले विश्वासको आधारले आजको आयोजना गरिएको सन्ध्याकालीन तपाईँहरू जेके सिमेन्टबाट आज आयोजित कार्यक्रममा विश्वासको आधारमा जुन सेवा जुन कम्पनीले तपाईँहरूलाई दिएको छ त्यसैको भरोसाका आधारले यो उपस्थिति हो भन्ने मेरो बुझाइ पनि छ। र म जुन कम्पनी कन्ट्री तपाईँ म्यानेजिङ आउनु भएको छ, तपाईँका माथिल्लो तहका निकाय पनि पक्कै छन्। यहाँ नेपालका आर्थिक मन्दी लगायतका कोभिडको कारणले हामी धुपरी राष्ट्रमा रहेको कारणले विभिन्न ढुवानीका साधन, त्यसमा पर्ने मूल्यका ढुवानीका मूल्यका कुरादेखि लिएर यहाँ डिलरसिप लिएर अहिलेका जनता र नागरिकको उत्पादनमा आर्थिक मन्दी भएको हिसाबले वर्तमान अवस्थामा विभिन्न निर्माणको कार्यहरू ठप्प रहेको हिसाबले र सामान बिक्री गर्न पाए हुन्थ्यो, न बजार रकम जहिले आएको हुन्थ्यो भन्दै गर्दा व्यापारीहरूलाई पर्न गएको मर्म र भावनालाई यो कम्पनीले पक्कै महसुस गर्नेछ र व्यवसायीहरूको हितको लागि यहाँले दिनुपर्ने प्याकेज, सहुलियत र त्यसबाट आउने तपाईँहरूले दिनुपर्ने मुनाफा लगायतका पर्सेन्टलाई पनि केही हेर्नुहुनेछ भन्ने महानगरपालिकाको एउटा नेतृत्वको हैसियतले जनता र नागरिकलाई पाउनुपर्ने व्यवसायको सम्वर्धन र प्रवर्धन गर्नुपर्ने दायित्व पनि भएको हिसाबले तपाईँहरूले त्यसलाई पक्कै पनि आजका आयोजक लगायत तपाईँ कन्ट्री म्यानेजर लगायतका तपाईँहरूको अन्य साथीहरूले त्यो सन्देश लिएर गएर यी व्यापारीहरूलाई वर्तमान अवस्थाबाट अलिकति निस्केर उनीहरूलाई सहुलियतका हिसाबले यो निरन्तर व्यवसायमा लाने एउटा महत्त्वपूर्ण पनि भूमिका गरिदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। त्यसकारण अब सामग्री अहिलेको समयअनुसार क्यास पेमेन्ट अथवा त्यसलाई डिपोजिट नगरिकन सामान नपठाउनु पर्ने यहाँहरूको बाध्यता र यहाँहरूका खर्च लागतलाई पनि व्यवस्थापन गर्नुपर्ने कुरा हामीले पनि बुझेका छौँ। म पनि तपाईँहरू जस्तै हार्डवेयर व्यवसायी 7 वर्ष अगाडि यो महानगरपालिकाको जनप्रतिनिधि हुनुभन्दा अगाडि मेरो जहाँ बसोबास गरेको छु म पार्वतीपुर, अहिले भरतपुर महानगरपालिका 21 छ, त्यहाँ हार्डवेयर खोलेर राखेको अवस्थामा हिजोको अवस्था र अहिलेको अवस्थाले कहाँ कता हात हालिएछ, यो कसरी नछोट भालुको कन्सेप्ट समातेको जस्तो आम व्यवसायलाई मैले त्यो मर्म बुझेको हिसाबले र आफू जनप्रतिनिधि हुँदै गर्दा पनि त्यसलाई व्यवस्थापन गर्न नसक्ने र मेरो परिवार अथवा छोराले त्यो हेर्दै जाँदा हिजोको जुन अवस्थामा आफ्नो पुँजीको व्यवस्थापन गरिएको थियो, अहिले वर्तमान अवस्थामा त्यसलाई निरन्तर र त्यसलाई धान्नलाई गाह्रो भएको अवस्थाले मलाई त्यो महसुस भएको छ भने आम उपस्थित व्यवसायी यो हार्डवेयर व्यवसायलाई त्यो व्यवस्थापन भयो त्यो अर्कोबाट वीर मर्का परेको छ भन्ने मेरो बुझाइ छ। त्यसकारण म धेरै कुरा नराखिकन थोरै समयमा आज मलाई जुन रूपले जेके सिमेन्टले आमन्त्रण गरी यहाँ व्यवसायीहरूसँग साक्षात्कार गर्ने, चिनजान गर्ने जुन अवसर दिलाइदिनु भयो र यहाँहरूले आफ्ना कम्पनी अथवा ब्रान्डका बारेमा अहिले धेरै कुराहरू राख्नुहुनेछ र अहिले मैले केही कुराहरू व्यवसायीहरूलाई केही एउटा सहुलियतको वातावरण दिई केही समयलाई तपाईँहरूले दिनुपर्ने सुविधालाई पनि केही गरिदिनुहुन्छ भन्ने अनुरोध राखै आजको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
ताली पनि बज्दै गर्नुहोस्।